दर्शकवृन्द नमस्कार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी बाहेक अरूले चुनाव जितेर सरकार बनाउन नसक्ने दावी गरेका छन्। एमाले झापाले बिर्तामोडमा आयोजना गरेको अगुवा कार्यकर्ता भेलामा अध्यक्ष ओलीले अहिलेको सरकारलाई परमादेशको सरकार भन्दै एमाले बाहेक अरूले जनादेशबाट सरकार बनाउन नसक्ने दावी गरेका हुन्। सम्बोधनको अधिकांश समय माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्डमाथि कटाक्ष गर्दै बिताएका अध्यक्ष ओलीले एमालेबाट चोइटिएर गएको समूहले आगामी निर्वाचनमा वडा अध्यक्ष समेत नजित्ने जिकिर गरेका छन्। यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहितलाई सांसदबाट पदमुक्त गर्न माग गरेको रिटको पेशी असोज 4 गतेलाई सरेको छ। सोमबार न्यायाधीश दीपक कुमार कार्की र मीरा खड्काले इजलासमा पेशी तोकिएको भए पनि हेर्न नभ्याएको भन्दै सुनवाई भएन। उता संसदमा पनि यही विषय उठाउँदै एमाले विरोध गरिरहेको छ। एमाले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेका 14 सांसदलाई पदमुक्त गर्न र सो पार्टी नै खारेज गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेको छ। सर्वोच्चमा विचाराधीन मुद्दासँगै सम्बन्धित विषयमा एमाले संसद पनि अवरोध गरिरहेको छ। रिट माथिको पेशी सरिरहँदा सरकार विस्तार पछि धकेलिएको छ। फैसला आउन साथ सरकार विस्तार हुने काङ्ग्रेस नेताहरूको भनाइ छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले 2 साता अघि एमाले छाडेका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै रिट दायर गरेका थिए। एमालेका नेताहरूले भने सर्वोच्च विरुद्ध नै अभिव्यक्ति दिन थालेका छन्। नेकपा एमालेका प्रमुख सचेतक विशाल भट्टराई भन्छन्, सर्वोच्चले हामी विरुद्धको रिटमा गरेका फैसलाले विश्वास गर्दैछ। हामी विरुद्धको मुद्दा भए अस्ति फैसला गर्थ्यो, हामीले हालेको हुनाले सारेको सारे गर्छ। एमाले सांसद अधिवेशन सुरु भएदेखि नै सभामुख विरुद्ध नाराबाजी गरिरहेको छ। एमाले 14 सांसदलाई पदमुक्त गरेको सूचना टाँस्न माग गरिरहेको छ। सभामुखले भने निर्वाचन आयोगले नयाँ दलको मान्यता दिइसकेकाले कारबाही गरिरहनु नपर्ने बताएका छन्। एमाले आफू विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हालेकाले अब केही गर्न नमिल्ने सभामुखले बताउँछन्। यता केपी ओलीका कानुनी सल्लाहकार बाबुराम दाहालले भने सुनवाई छिटै भइदिए अन्तरिम आदेश पाउँथ्यौँ कि अवैध तरिकाले भएको पार्टी गठन बदर हुन्थ्यो कि 14 जना सांसदहरू नै अवैध तरिकाले बसिरहनु भएको छ, त्यसको स्टे हुन्थ्यो कि भन्ने आशामा निवेदन चढाएका हौँ। हामीले छिटो न्याय पाए हुन्थ्यो। 14 सांसदले व्हिप उल्लङ्घन गरेपछि कारबाही गरिएको एमालेको भनाइ छ। पार्टीले गरेको कारबाही सभामुखलाई रोक्ने अधिकार नभएको एमालेको जिकिर छ। पूर्व माओवादीका सांसदहरू रामबहादुर थापा, टोपबहादुर रायमाझी सहितलाई तत्काल कारबाही गरिएको तर एमालेको सिफारिस अनुसार सूचना नटाँसेर सभामुखले विभेद गरेको प्रमुख सचेतक भट्टराई बताउँछन्। यता अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फतिमा सुमारले नेपालले एमसीसी अनुदान अस्वीकार गरे वैदेशिक सहयोग रोकिने चेतावनी दिएकी छन्। नेपालमा एमसीसी आयोजनाबारे चर्को विवाद भइरहेका बेला गत बिहिबार नेपाल आएकी सुमारले मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीए का पदाधिकारीसँगको छलफलमा यस्तो चेतावनी दिएकी हुन्। आफ्नो 4 दिने भ्रमणमा सुमारले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमालेका नेता केपी शर्मा ओली लगायत सबै दलका प्रमुखसँग छलफल गरेकी थिइन्। यही क्रममा एमसीसी आयोजना अगाडि बढाउने जिम्मेवारी लिएको संस्था एमसीए का पदाधिकारीहरूसँगको छलफलमा सुमारले नेपाली नेताहरूले अमेरिकालाई खेलाँचीका रूपमा लिएको भन्दै आक्रोश पोखेकी हुन्। उक्त छलफलमा सहभागी एक पदाधिकारीका अनुसार करिब आधा घण्टा धारा प्रवाह बोलेकी सुमारले एमसीसी अनुदान अस्वीकार गरे नेपालले आगामी दिनमा वैदेशिक ऋण र अनुदान प्राप्तिमा समस्या भोग्नुपर्ने चेतावनी दिएकी थिइन्। नेपालले अहिलेसम्म कसरी र कुन स्रोतबाट वैदेशिक सहयोग लिएको छ प्रश्न गर्दै सुमारले भनिन्, कुल वैदेशिक सहयोगको 60% भन्दा धेरै हिस्सामा प्रत्यक्ष अप्रत्यक्ष प्रभाव पार्न सक्ने हैसियत अमेरिकासँग छ। उपाध्यक्ष सुमारले विश्व बैंक र अमेरिकाको सम्बन्ध के हो, एसियाली विकास बैंक लगायत अन्य दातृ निकाय र संस्थामा अमेरिकाको पहुँच कस्तो छ भन्दै अमेरिकाले चाहे नेपालले लिँदै आएका अधिकांश सहयोगमा तत्कालै प्रभाव पार्न सक्ने बताइन्। यता नेकपा एमालेका उपाध्यक्ष डाक्टर भीम रावल 10 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै अध्यक्ष केपी शर्मा ओलीसँग असन्तुष्ट बनेका छन्। पछिल्लो समय अध्यक्ष ओलीले उपाध्यक्ष रावललाई वास्ता नगरेको र 10 बुँदे सहमति कार्यान्वयन गर्न पनि चासो नदिएको चर्चा भएको छ। पार्टीको सुदूरपश्चिम प्रदेशको इन्चार्जमा लेखराज भट्टलाई नै काम गर्न दिनुपर्ने भन्दै अध्यक्ष ओलीले रावललाई उपाध्यक्षको रूपमा सहजीकरण गरिदिन निर्देशन दिएपछि उनी ओलीसँग रुष्ट बनेका हुन्। यो बीचमा रावलले आफू निकट नेताहरूसँग र सांसदहरूसँग पनि छुट्टै छलफल गरिसकेका छन्।
रावलले 10 बुँदे सहमति कार्यान्वयनमा अध्यक्ष ओली उदासीन बनेको गुनासो पोखे। माधव नेपालले एमाले विभाजन गर्दा रावलले उनको साथ छोडेर अध्यक्ष ओलीलाई साथ दिएका थिए। तर माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा सुदूरपश्चिम प्रदेशका सांसदहरूको ठूलो संख्या प्रवेश गरेपछि रावललाई ओलीले वास्ता नगरेको कुरा पनि आएको हो। खासगरी लेखराज भट्ट र कर्ण थापाको कारण रावल ओलीको पेलाइमा परेका हुन्। गत 27 असारमा भएको 10 बुँदे सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त भएपछि एमाले वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ दिँदै आएका तेस्रो धारका दोस्रो पुस्ताका नेताहरूले नेपालको साथ छाडे। नेता नेपालले नेकपा एकीकृत समाजवादी गठन गरेपछि नेपाल निकट भीम रावल, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, युवराज गेवाली, घनश्याम भूषाल, भीम आचार्य, योगेश भट्टराई, गोकर्ण विष्ट, रघुजी पन्त, अमृत बोहरा लगायतका नेताले नेपालसँगको राजनीतिक यात्रामा विश्राम लगाएका थिए। तर पार्टी अध्यक्ष केपी शर्मा ओलीले 10 बुँदे सहमति अक्षरशः पालना गर्न नसकिने बताएपछि उनीहरूको राजनीतिक भविष्य नै सङ्कटमा पर्ने आशंका भएको छ। ओली समूहका सुभाष चन्द्र नेम्बाङ र नेपाल समूहबाट भीम रावल संयोजक रहेको सो कार्यदलले गरेको प्रस्तावमा पार्टीका सबै तहका कमिटी निकाय र जनसङ्गठन 9 महाधिवेशनबाट पारित राजनैतिक कार्यदिशा र विधानको व्यवस्था बमोजिम 2075 साल जेठ 2 गतेको जेठ 3 गतेको केन्द्रीय कमिटीमा सदस्य मनोनयन गर्ने निर्णयसहित सङ्गठनात्मक अवस्थामा क्रियाशील हुने उल्लेख छ। तर अध्यक्ष ओलीले 10 बुँदे सहमति जस्ताको तस्तै कार्यान्वयन गर्न नसकिने भन्दै त्यसैमा अल्झिएर नबस्न निर्देशन दिएपछि नेपाल समूह छाडेर एमालेमै बसेका नेताहरू अप्ठ्यारोमा परेका छन्। प्रदेश जिल्ला स्तरमा समेत 2 जेठको कमिटिको जिम्मेवारी नपाउँदा नेताहरू दिनहुँ आफ्नो भूमिकाबारे चिन्ता व्यक्त गर्न थालेका छन्। अध्यक्ष ओली 10 बुँदे सहमति कार्यान्वयनमा इमान्दार नभएको भन्दै उनीहरूले असन्तुष्टि जाहेर गर्न थाले पनि आगामी यात्राबारे स्पष्ट चित्र उनीहरूको भने छैन। 10 बुँदे सहमति कार्यान्वयन नगरेर ओलीले आफूलाई धोका दिएको भन्नेमा ती सबै नेताहरू एकमत देखिएका छन्। यो सँगै ओली समूहमै रहेका नेताहरूको पनि बिजोग भएको छ। 2 जेठमा एमाले फर्किने आवश्यकता अनुसार सोही अनुसारको जिम्मेवारी ओली समूहमा रहेका नेताहरूले पाउन सकेका छैनन्। एमाले सचिव रहेका पृथ्वी सुब्बा गुरुङ संगठन विभाग प्रमुख थिए, तर ओलीले गुरुङको ठाउँमा संगठन विभाग प्रमुख जिम्मेवारी उपमहासचिव विष्णु प्रसाद पौडेललाई दिएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री समेत रहेका गुरुङले समेत एमाले 2 जेठमा फर्किने 10 बुँदे सहमति अनुसार संगठन विभाग प्रमुखको जिम्मेवारी पाउनुपर्नेमा उनले समेत जिम्मेवारी पाएका छैनन्। संगठन विभाग प्रमुखको जिम्मेवारी पाउनुपर्ने गुरुङले माग गरे पनि ओलीले कुनै पनि चासो देखाएका छैनन्। सोही कारण गुरुङ बेला बेलामा ओली विरुद्ध उफ्रिने गरेका छन्। दर्शकवृन्द नमस्कार। सत्तारूढ गठबन्धन बीच मन्त्रालय बाँडफाँडको भागबण्डा अझै मिलेको छैन। भागबण्डा टुङ्ग्याउन गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्दै आए पनि निष्कर्षमा भने पुग्न सकेको छैन। मन्त्रालय भागबण्डामा सहमति जुट्न नसकेपछि मन्त्री परिषद विस्तार अझै पनि एक दुई दिन लम्बिने भएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मन्त्रालय भागबण्डाबारे कुरा नमिलेको बताए। कुरा मिलेको छैन, अझै पनि एक दुई दिन मन्त्रीमण्डल विस्तार हुने अवस्था छैन, उनले भने। स्रोतका अनुसार भागबण्डाबारे जसपा अध्यक्ष यादव असन्तुष्ट छन्। भागबण्डाको विषयमा शुक्रबार बोलाइएको गठबन्धन बैठकमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादव बीच चर्काचर्की भएको स्रोतले बताएको छ। भौतिक पूर्वाधार, परराष्ट्र, सहरी विकास, संघीय मामिला, स्वास्थ्य जस्ता महत्त्वपूर्ण मन्त्रालयमा दुवै पार्टीले दावी गरेपछि सहमति जुट्न नसकेको हो। स्रोतले भन्यो, मन्त्रालयको संख्यामा भने करिब करिब टुङ्गो लागेको छ, तर मन्त्रालयका नाममा भने सहमति जुट्न बाँकी छ। जसपाले नेकपा एकीकृत समाजवादी सरह मन्त्रालयको संख्या पाउनुपर्ने दावी गरेको छ। स्रोतका अनुसार जसपा अध्यक्ष यादवले उपप्रधानमन्त्री र परराष्ट्र मन्त्रालय चाहेका छन्। यता नेपाली काङ्ग्रेस डडेलधुराले विधिवत रूपमा वडादेखि जिल्ला कार्य समितिबाट पारित गरेर पठाइएका क्रियाशील सदस्यमा थपघट गरेर आफूले अघि सारेका उम्मेद्वार भीमबहादुर साउदलाई जिल्ला नेतृत्वमा ल्याउन अन्तिम प्रयास गरेका प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विवादकै बीच एकपक्षीय रूपमा वडा अधिवेशन गराएका छन्। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा वडा अधिवेशनका नाममा शुक्रबार जिल्लाका 52वटै वडामा भएको अधिवेशनले सबैलाई आश्चर्यचकित तुल्याएको काङ्ग्रेस कार्यकर्ताहरूको गुनासो छ। पार्टीको आधिकारिक संरचनालाई व्यवस्था गर्दै जिल्ला कार्य समिति र मातहतका इकाइ कार्य समितिहरूले सदस्यता विवादको टुङ्गो नलागेसम्मका लागि वडा अधिवेशन स्थगित गर्दा पनि व्यापक सुरक्षाकर्मी परिचालन गरेर एकपक्षीय रूपमा अधिवेशन गरिएको बताइएको छ।
सभापति देउवाका निर्देशन अनुसार हाल डडेलधुरा काङ्ग्रेसमा दुई गुट सक्रिय छन्। जिल्ला सभापति कर्णबहादुर मल्ल र केन्द्रीय सभापति देउवाको संरक्षणमा रहेको गुट हाल अस्तित्वमा रहेको काङ्ग्रेस कार्यकर्ताहरू बताउँछन्। सभापति देउवाको संरक्षणमा रहेको गुटमा पूर्व जिल्ला सभापति रघुवर भट्ट, गोविन्दराज बोहरा र भीमबहादुर साउद लगायतका जिल्ला स्तरीय नेताहरू रहेका छन्। सभापति देउवाले वडा अधिवेशनका नाममा गरेको मनोमानीको प्रभाव आगामी स्थानीय तह र प्रदेश सभा निर्वाचनमा पर्ने अनुमान गरिएको छ। यसअघि पार्टीभित्रै विवादका कारण आफ्नो पकड भएको क्षेत्रमा पनि काङ्ग्रेसले चुनाव हारेको थियो।